यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
शोभाकर बस्नेतज्यू, शोभाराम बस्नेतज्यू, खास गरी उहाँको यो काम पार्टीप्रतिको लगानी छ अथवा पार्टीप्रतिको उहाँको माया छ, म त्यो उहाँको ऊर्जा गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। यस्ता पाका नेताहरू चाहिँ नेकपा एमाले दाङलाई महत्त्वपूर्ण ठाउँसम्म पुर्याउने एकता, पार्टीको एकता लगायतका विभिन्न विषयहरू प्रदेश नम्बर 5 को समृद्धिका। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद क्लबका अध्यक्ष सरोज रेग्मीज्यू। म आफ्नो समसामयिक राजनीतिका लागि आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। यही कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत सम्मान गरिदिनका लागि राष्ट्रिय नीति तथा
दोस्रो सन्दर्भ आउने 23 गते पर्सि सम्माननीय प्रधानमन्त्री छिमेकी मित्र राष्ट्र भारतको भ्रमण। छिमेकी मित्र राष्ट्र भारतका सन्दर्भमा या विवाद या लम्पसार भन्ने मनोविज्ञान, या त द्वन्द्व वा चाहिँ उसले जे भन्छ खुरुखुरु मान्ने खालको मानसिकताका आधारमा नेपाल भारत सम्बन्धलाई परिभाषित गर्ने जुन कोसिस भयो त्यसलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सिराबाट स्वाभिमान र अडानका साथ सम्बन्धलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मान्यता अगाडि बढाउन खोज्नुभयो। तर त्यो बीचमा सरकार परिवर्तनका कारणले ब्रेक लागेको अवस्था थियो। यो भ्रमणका माध्यमबाट त्यो कुरा स्थापित हुनेछ भन्ने कुरामा म विश्वास प्रकट गर्न चाहन्छु। यो वर्षदेखि खास गरी जेठ 15मा सङ्घीय सरकारले, असार 10मा प्रदेश सरकारले बजेट प्रस्तुत गर्नेछन् र त्यस पछाडि हामी विधिवत रूपमा विकास र समृद्धिको एउटा मार्गमा अगाडि बढ्न अग्रसर हुनेछौँ। 5 नम्बर प्रदेशका सन्दर्भमा कुरा गर्दाखेरि 5 नम्बर प्रदेश एक प्रकारले भन्ने हो भने अब हामीले हाम्रो प्रदेशको विकासका सन्दर्भमा कुरा गर्दाखेरि मूलत विकासका सन्दर्भमा दुईटा चिज फाउन्डेसनका रूपमा रहनेछ। एउटा जनशक्ति विकास गर्ने कुरा, किनकि सक्षम जनशक्ति तयार नभइकन मुलुक बन्न सक्दैन। दोस्रो पूर्वाधार विकास गर्ने कुरा, भरपर्दो पूर्वाधारहरूको विकास गर्न सकिएन भने कुनै पनि क्षेत्रको विकास हुन सक्दैन। यो मान्यताको जगमा उभिएर हामी विकासका आधारहरू यी दुई मान्यताका जगमा उभिएर गर्नेछौँ। हाम्रो प्रदेशको गरिबी निवारणको मुख्य आधार चाहिँ कृषि नै हो भन्ने मान्यतामा विश्वास गर्छौँ। तर परम्परागत कृषिलाई कायम राखेर हाम्रो प्रदेशको गरिबी अन्त्य गर्न सकिँदैन। त्यस अर्थमा हामीले कृषिको आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकरण गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने पक्षमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले हाम्रो प्रदेशको विकासका सन्दर्भको अर्को एउटा महत्त्वपूर्ण आधारका रूपमा नेपाली कच्चा पदार्थमा आधारित कृषि र वन पैदावारमा आधारित उद्योगहरूको स्थापना गर्ने कुरालाई प्राथमिकताको विषय बनाएर अगाडि बढ्ने सोचमा छौँ। त्यसका माध्यमबाट हामी हाम्रो प्रदेशको समृद्धिको आधार तयार गर्न सक्छौँ।
तर हाम्रो प्रदेशको समृद्धिको सबभन्दा बलियो जग भनेको पर्यटनको विकास नै हो। हामी कृषिबाट आरम्भ गर्छौँ, पर्यटन पूर्वाधारका विकासका माध्यमबाट हामी हाम्रो प्रदेशलाई सम्पन्न प्रदेश बनाउन सक्छौँ भन्ने मान्यतामा आधारित भएर हामी अगाडि बढ्ने सोच राखेका छौँ।